सैलुङ जाने सैलुङ नमस्ते होटेल एन्ड लज, यो चाहिँ कालापानी भन्ने ठाउँमा रहेछ। यहाँभन्दा अगाडि चाहिँ गाडीहरू यो भाडाका गाडीहरू नजाँदो रहेछन्। निर्माण सामग्रीहरू लानु पऱ्यो भने मात्रै जान्छन् रे। अब यो चाहिँ यो सैलुङ कालापानी भन्ने नमस्ते होटल एन्ड लजका सञ्चालक हाम्रो गोपाल थपलिया भाइ हुनुहुँदो रहेछ। उहाँले सञ्चालन गरेको उहाँको आफ्नै निजी निवास रहेछ। एकदम खाना बस्नको उचित व्यवस्था पनि रहेछ। बस्ने ठाउँहरू एकदम राम्रो बनाउनु भएको रहेछ। अब यहाँबाट चाहिँ देखिएका दृश्यहरू हेर्नुहोस्, आलु खेतीहरू टनमनै छ। आलु खेतीहरू यो कति रमणीय देखिएको छ त। उयो पारिपट्टि देखिएको गौतम बुद्धको शालिग हेर्नुहोस् त, बुद्ध भगवान ओम कति राम्रो देखिएको छ। बुद्धम शरणम गच्छामि सङ्घम शरणम गच्छामि भने जस्तै बुद्ध भगवानले आश्रय लिनुभएको ठाउँ रहेछ। रमाइलो ठाउँ छ यहाँ। यहाँ बिहानै दिदी आफ्नो खेतबारीमा काम गर्नलाई निस्किसक्नु भएको अवस्थामा छ। यहाँ खेती किसान नै बढीभन्दा बढी हुँदो रहेछ। बिहानी पख शीतल सिरसिरे हावा, एकदमै हावा सिर हावा चलिरहेको छ। हात चिसो अनुभव भइरहेको छ। चिसो अनुभव, सिरसिरे हावा। आहा नारायण। यो सैलुङ कालापानीबाट लिएको दृश्य हो। सनराइज भइसकेको अवस्थामा छ। आहा, सनराइज चाहिँ प्रष्ट देखिरहेछ यो अहिले। यतिखेर चाहिँ बिहानको 5:40 गएको अवस्थामा लिएको यो सनराइज हो, प्रष्ट देखिएको छ। आज वैशाख 18 गते बिहान हामी कालापानीबाट चाहिँ सैलुङेश्वर महादेवको दर्शन गर्नको लागि सैलुङतर्फ प्रस्थान गरिसकेका छौँ। हाम्रा टोलीहरू अगाडि अगाडि पुगिसक्नु भएको छ। अब यहाँबाट चाहिँ यो कालापानी भन्ने ठाउँबाट चाहिँ पैदल यात्रा, यहाँभन्दा अगाडि चाहिँ गाडी नजाँदो रहेछ। पैदल यात्राको तय गरेर हामी अगाडि बढिसकेका छौँ। अब सैलुङ कालापानी भन्ने ठाउँमा रहेको यो कालापानीको एउटा इतिहास बोकेको कुवा रहेछ यो। यहाँ चाहिँ पहिला कालो पानी नै र मट्टीतेलको गन्ध आउने थियो भन्ने कुरो यहाँ अहिले जानकारी भएको छ। यो कालापानी रहेको ठाउँ, यो पानी कालो कालो जस्तो देखिएको छ। कालापानी स्थित गोलघर, यो गोलघरको दृश्य। सैलुङ जाने बाटो यो। अहिले हामी गोलघरबाट अगाडि लागिसक्यौँ। हाम्रा साथीहरू जर्मन सेफर पनि अगाडि लागिसकेका छन् हाम्रो साथमा। ल ल अब यहाँबाट ग्रेट वाल सुरु हुन लाग्यो। यहाँ एउटा गेट रहेछ, ग्रेट वाल। हेलो, सैलुङ जाने बाटोको ग्रेट वाल, यहाँबाट हामी अगाडि बढ्नेछौँ। यो सैलुङको गेटको यो आयोजना सूचना पार्टी रहेछ। Kalapani Sailung mini great wall estimate रकम।
सैलुङ क्षेत्रमा प्रवेश गर्दैछौँ। कालापानी भन्ने ठाउँबाट यो ग्रेट वाल अहिले नयाँ निर्माण भएको छ, धेरै राम्रो सुन्दर छ। यहाँबाट हामी यो ग्रेट वाल हुँदै सैलुङेश्वर महादेवको दर्शन गर्छौँ।
हामी महादेव
त्यसपछि त्यो माथि सैलुङ थुङ्गा जुन भनिन्छ पाटनहरू अवलोकन गर्छौँ, थुम्काहरू, भ्यू टावर चढ्छौँ, माथि गुम्बा पनि अवलोकन गर्छौँ र रमणीय दृश्य अवलोकन गर्दै हामी फर्कनेछौँ।
थुम्का
हाम्रो यात्रा सुरु भयो, निरन्तर अगाडि बढेको छ।
निरन्तर अगाडि बढिरहेको छ। अब
यो ग्रेट वाल झन्डै झन्डै चाइनाकै झल्को दिने होइन दाइ?
ग्रेट वाल, यो त एकदमै राम्रो तरिकाले बनाएको रहेछ।
ल ठिक छ ल। अब सत्र।
देखाइदिने।
नमः शिवाय। सैलुङ्गेश्वर महादेव की जय। सैलुङ्गेश्वर महादेव की ल।
यता फर्किएर
ल।
सैलुङ्गेश्वर महादेव की जय।
जय जय।
ल।
झन्डै 5 करोडको लागतमा चाहिँ यो सम्झौता भएको रहेछ।
ल।
4 करोड 94 लाख 15,400।
त नेपालको ग्रेट वाल,
झन्डै झन्डै चाइनाको जस्तो झझल्को आउने।
चाइनाको जस्तै झझल्को दिने ग्रेट वाल निर्माण भएको रहेछ है। हामी त आयौँ, तपाईँहरू पनि आउनुहोस्। यो अति रमणीय सैलुङ क्षेत्र हो। यो क्षेत्रमा प्रवेश गरौँ सबै। यसरी अगाडि बढिरहेका छौँ। रमाइलो छ यो ग्रेट वालको हेर्नलाई। सैलुङ्गेश्वर महादेवको दर्शन गरौँ।
होइन, यो कति किलोमिटर, 2 किलोमिटर भने त छ।
होइन, राम्रो बनाएर छ त यो है। दर्शनार्थीहरू सैलुङ महादेवको दर्शन गर्नलाई यसरी निरन्तर रूपमा यो ग्रेट वालको सिँढी
ओम नमः शिवाय।
उक्लेर आइरहनु भएको छ।
ओम नमः शिवाय।
कस्तो गाह्रो भएको छ।
जय। एकदम जाने पटक्कै गाह्रो भएको छैन है।
जाओस् अगाडि।
आहा आहा भो जीवन, आहा आहा भो।
जीवन विज्ञानको
आहा। ए है, त्यही त। मलाई त कति रमाइलो कस्तो मनपर्छ क्या।
घाम लागेको अवस्थामा छ अहिले।
आहा, झुल्के घाम सूर्यनारायण
सूर्यनारायणको दर्शन हो। जय होस्।
है।
यसको ल यो सैलुङको ग्रेट वाल त राम्रो निर्माण गरेको पो रहेछ त है।
राम्रो लाग्यो नि दाइ?
हामी त आयौँ, तपाईँहरू पनि यो आउनु होला
के भयो, तन्कियो अलिकति?
छैन दाइ।
भन्न चाहन्छु। र ठाउँ ठाउँमा यसरी पुरानो बाटो यताबाट रहेछ। यो पुरानो बाटो यता रहेछ।
जय।
जय होस्। ल आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्।
भक्तजनहरू बिस्तारै आउनुहोस्।
केही छैन, आइरहेको छौँ हामी आनन्दसँग।
हो, यतातिर थुम्का थुम्कीहरू पनि रहेछन्। सैलुङ्गेश्वर महादेवको यो सैलुङ्गेश्वर महादेवको दर्शन गर्ने सिलसिलामा यहाँ अहिले रातो सेतो खालको गुराँस फुलेको देखिएको छ। यो ग्रेट वाल एकदमै उत्कृष्ट बनाएको रहेछ। सारा काला पानी नै रहेछ।
तर यहाँ पछि पछि झन् रमाइलो हुन्छ, मान्छेहरू थुप्रै आउँछन्।
जय होस्। यो ग्रेट वाल त अझै अगाडिसम्म रहेछ है, अझ अगाडि अन्तिम स्थान चाहिँ उतिसम्म हो क्या हो यो है, यहाँसम्म जस्तो छ। त्यहाँबाट फेरि यतातिर घुमेको छ कि।
अँ।
ल माथि हो। ल
टुप्पाइमा झर्दा
त्यहाँ आइसक्यो आइसक्यो, अब हामी पुगिसक्यौँ।
हाइटमा छ
ग्रेट वालको अन्तिम पोइन्टसम्म पुग्न लागिसकेका छौँ अब हामी। ल गाह्रो त भएको छैन मान्छे।
छैन, एकदम सजिलो।
ल ल ल हो केशव भाइ,
यो त नआए पनि आउँ लाग्ने बाटोसम्म आएको छ।
यो त आइरहनु पर्ने ठाउँ जस्तो देखियो यार।
यसले त फेरि एउटा नमुनै।
यो वाल कमसेकम 3 फिटको चौडाइ होला यार, चौडाइ नै 3 फिट होला है यो चौडा।
तरबार लगाएको हेरेर कति तरबार लगाएको।
ओहो, अगाडिसम्म अन्तिम पोइन्ट, यो ग्रेट वालको अन्तिम पोइन्ट चाहिँ यहाँसम्म रहेछ। अहिले हामी जाने भनेको चाहिँ यो माथि टापुसम्म हो। यो माथि चाहिँ सैलुङ्गेश्वर महादेवको मन्दिर देखिएको त्यो चुट्टीमा हो। र हेर्नुहोस् यहाँबाट देखिएको दृश्यहरू, हाम्रा टोलीहरू एकदम हौसलाका साथ अगाडि बढिरहनु भएको छ। गाह्रो भएको छ?
छैन, अब गरी भइहाल्यो नि।
गाह्रोको महसुस छ? गर्मी भइसक्यो। बिहान चिसो चिसो भएको थियो, तर अहिले चाहिँ गर्मी भयो है।
हिँडेपछि त गरी।
ग्रेट वालको पर्खालमा बसेर हामी अवलोकन टोलीहरू, भ्रमण टोलीहरू चाहिँ यसरी हेर्नु भएको छ। थकाइ मार्नु भएको होइन, यो रमाइलोको लागि बस्नु भएको।
सैलुङ्गेश्वर महादेवको, सैलुङ्गेश्वर महादेवको।
आहा, जय जय। हामी चाहिँ ग्रेट वालको अन्तिम पोइन्टतिर आइपुगिसकेका छौँ। यो माथि देखिएको सैलुङ हो। हाहा, हाम्रा टोलीहरू यसरी आइरहनु भएको छ, यसरी हो।
ल है त्यो त
ल, अब यो बत्तीको लाइन त माथिसम्म लगाएर छ है। माथिसम्म लगाएर छ। पिङ्क कलरको गुराँस फुलिरहेको रहेछ यहाँ। आहा,
कति रमाइलो बनाइदियो।
कति रमाइलो, कति रमाइलो, कति रमाइलो, सैलुङ घुम्न आएको कति रमाइलो, रमाइलो, कति रमाइलो, सैलुङ घुम्न आएको कति रमाइलो, कति रमाइलो, कति रमाइलो।
कति रमाइलो, ए कति रमाइलो, कति रमाइलो सैलुङ घुम्न आएको, कति रमाइलो,
ग्रेट वाल समाप्त भएर यहाँबाट चाहिँ अब ग्रेट वाल छैन, पुरानो बाटोकोबाट चाहिँ हाम्रा टोलीहरू अगाडि बढिरहनु भएको छ। हेर्नुहोस् कति राम्रो शीतल, अहिले बिहान त शीतल छ। सबै टोलीहरू यसरी अगाडि बढिरहनु भएको छ। के को चुत्रो त कालो हुन्छ, यो चुत्रो होइन हो। अगाडि बढिरहनु भएको छ, बढिरहँ ल, बढिरहँ अगाडि। हो हो, जय होस्। बाटोहरू यही रूपले अगाडि बढिरहेको रहेछ। यहाँ माथि पहिल्यैदेखि नै यो सिँढी चाहिँ तयार गरेको रहेछ है।
यस्तो केही हुँदैन,
टोलीहरू आइरहेछन्। ल, गाह्रो
मैले देखाएको छैन क्या कस्तो रहेछ भनेर।
म देखाइदिनु भने म अब धेरै हिँडेँ,
भएर त होइन नि, गाह्रो भएर त होइन नि।
हिँड्नु बसेको मान्छे छैन, पाल्पा गरेको
आहा, ल,
साइडमा रहेछ,
यो बिहानी पखको हिँडाइ, यो पारी देखिएको डाँडो चाहिँ मुडेको डाँडो हुनुपर्छ है।
खब्दो पनि गएको।
यो पारी अन्तिम देखिएको डाँडो है पुरुषोत्तम, हो पुरुषोत्तम, यो पारी देखिया मुडे होला है,
कहाँ मुडे हुन, यो यहीँको डाँडो
यतातिरको होला त।
यहीँ हामीले हिजो घुमेर आएको, यो यतै।
सैलुङ उकालो चढिरहेका छौँ, सिँढी चढेर हिँडिरहेका छौँ। हाम्रा टोलीहरू आइरहनु भएको छ। हो, आउनुहोस्, रमाउँ।